अझै महिला पुरुषभन्दा पनि उत्कृष्ट हुनुहुन्छ भन्न चाहन्छु। नमस्ते युट्युब फ्यामिली, फेरि पनि अर्को सेक्सनमा स्वागत छ। मैले पहिला चाहिँ केटा मान्छेको जिन्दगीको बारेमा भनेको थिएँ। यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। मैले चाहिँ अहिले केही दुई शब्द लेखेको छु। के को बारेमा भन्दा केटी मान्छेको जिन्दगीको बारेमा केही लेखेको छु। तपाईँलाई मन पर्यो भने सुनिदिनु होला। तपाईँको अनुमति लिएर मैले सुरु गर्दैछु है त। केटी मान्छे भएर जन्म लिएपछि धेरै जिम्मेवारी बोक्नु पर्ने रहेछ जीवनमा। फुल जस्तो राम्रो व्यवहार पनि गर्नुपर्ने, फुलमा भएको काँडो जस्तो तिखो बन्नुपर्ने। एकदम गाह्रो हुने रहेछ छोरी मान्छेहरूलाई। छोरा मान्छेहरूले बुझिदिन पर्यो महिलाहरूलाई। केटी मान्छे भएर जन्म लिएपछि धेरै अनुभूति उपभोग गर्नुपर्ने रहेछ जीवनमा। राम्रो मान्छेलाई धेरै राम्रो, नराम्रोलाई अभिशाप पनि बन्नुपर्ने रहेछ जीवनमा। यो प्रकृतिको नियम हो, त्यसैले महिला पनि प्रकृति हो। सर्वश्रेष्ठ भनेको महिला मात्र हो। महिला बिना यो संसार चल्न सक्दैन। पृथ्वीको आधा भार महिलाले बोकेको हुन्छ। यसमा सुख, दुःख, माया, प्रेम, स्नेह आदि सबै समावेश भएका हुन्छन्। आखिर जीवन त कठिन रहेछ। पुरुष र महिला दुई सबै समान हुन् भन्न चाहन्छु म। केटी मान्छेहरू छनौट गर्ने क्रममा उत्कृष्ट हुन्छन्। हजारौँ लिपस्टिकहरूबाट आफूलाई मनपर्ने रातो, निलो लिपस्टिकहरू सजिलै खरिद गर्न सक्नुहुन्छ। त्यो महिलाको खुबी हो। केटीको विवाह गर्ने उमेर पुगेपछि हजारौँ केटाहरू आउँछन् माग्नलाई। सबैलाई मन त दिनु भएन, मन लगाउनु पनि भएन, तर आफूले मनपर्ने एउटा केटा छनौट गर्न पनि उत्कृष्ट हुन्छन् महिलाहरू। म यही भन्न चाहन्छु। Thank you so much for watching video. महिला र पुरुष समान हुन्, यसमा कुनै भेदभाव तुलना गर्न सकिँदैन भन्न चाहन्छु। अझै महिला पुरुषभन्दा पनि उत्कृष्ट हुनुहुन्छ भन्न चाहन्छु। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नु भन्दै म विश्राम लिन चाहन्छु। Thank you so much.